यो हो आलुबारी, जो अरुणाञ्चल प्रदेशमा विशेष गरेर नेपालीहरू प्रशस्त मात्रामा बसोबास गरेको देखिन्छ। र सानो चोक छ जसमा आलुबारी लेखिएको छ। विशेष गरेर नेपालीहरू यो ठाउँमा पनि आएर बसोबास गर्नुभएको छ। सुन्दर आलुबारीको म केही दृश्यहरू देखाउँछु। त्यति ठुलो छैन र भए पनि नेपालीहरूले जो दुःख गरेर यस्तो ठाउँमा कसरी आउनुभयो भन्ने आफ्नै इतिहास छ। लाग्छ केही हो यो। कथाको बिरुवा हो यो कथाको बिरुवा हो।
हजुर,
यो किन यसरी कथालाई महत्त्व दिएको होला हजुर? कथाको के छ आफ्नै महत्त्व?
म त यसको मेडिसिन्सहरू प्लस तपाईँको केही चिजमा मेडिसिन्स प्लस अरू यसलाई रङ कलरहरूको लागि उयसमा पनि युजमा आउँछ यो
कलर,
औषधि। हजुर,
औषधिदेखि लिएर गएर यसको भिन्नै ठुलो क्षेत्र छ भनौँ न।
ठुलै क्षेत्र छ यसको।
यो जो पानमा बनाएर खाइने पनि यसैबाट हो।
त्यो यसैबाट हो, त्यो फर्स्ट क्लास हुन्छ त्यो हो, त्यो पनि खाने यसमै हो।
तपाईँले यो चाहिँ बिरुवाको रूपमा बेच्दै हुनुहुन्छ भनौँ न कि या लिनुभएको?
बेच्दै लिएको चाहिँ मैले।
लिएको।
हजुर, लाउनु ल प्लान्टेसन गर्नु।
धन्यवाद। नेपालीहरूले यसरी आफ्नो दुःख कथा बेचेर होस्, कथा लिएर होस्, यो कथा भनेको एउटा रुख प्लान्टेसन हो, यसरी व्यवसाय गर्नुभएको छ। अत्यन्तै सुन्दर दोकानहरू छ। यो सबै नेपालीहरूको दोकानहरू अरुणाञ्चल प्रदेशमा। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छ।
सन्चै। नेपालीहरूले आफ्नो पौरख गरेर यसरी आफ्नो वासस्थान, आफ्नो देश बनाउनु भएको। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
सबै नेपालीहरू पाउन सकिन्छ है।
हजुर हजुर हजुर। अनि के को यो के भइरहेछ?
यो के भइरहेछ भने म टाढाबाट आएको, यो नौलो ठाउँमा नेपालीहरूको बस्ती यसरी देख्दाखेरि मैले खुसी लागेर नेपालीहरूको कथा इतिहासलाई समेटौँ न भनेर मैले समेटेको मात्रै हो।
हजुर हजुर, राम्रो राम्रो।
कति कति नेपाली जन हुनुहुन्छ होला यहाँ
600-700 होला।
600-700 घर छन् होला।
है? पहिलेदेखि नेपालीहरू आएर यसरी बसिरहनु भएको छ है यहाँ।
हजुर।
यो हाम्रो चौथो पिँढी हो,
चौथो पिँढी, चौथो पिँढी भनेपछि कुप्रा बाबुसम्मको।
चौथो पिँढी, चौथो पिँढी।
कुप्रा बाबुसम्मको नेपालीले यसरी पौरख गरेर बसिराख्नु भएको छ। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर रमणीय स्थल, अत्यन्तै सुन्दर रमणीय स्थल। ट्र्याक्टर।